दसैँ ल सबैजनालाई। अब चाहिँ भाइब्स आयो, अब चाहिँ फिल आयो दसैँको।
अब मै देवी हुन्छ बबाल त।
आनन्द आयो। Let's unbox. यो पाइप यहाँबाट किन निकालेको भन्दाखेरि, good morning everyone, welcome to my channel. आजको दिन नयाँ भ्लगमा सुरुवात। अहिले चाहिँ हामी हाइक जाँदैछौँ, hike for a good health. कस्तो राम्रो कुकुर बसिरहेको रहेछ। ए टोक्छिस क्या हो, कहाँबाट आएको यो कुकुर?
है कस्तो क्युट कालो।
So we are heading towards डाँडा गाउँ। डाँडा गाउँ त हामी पुगिँदैन, as I mention before also. हामी चाहिँ नि कहाँ पुग्छौँ भने अहिले चाहिँ डाँडा गाउँको मुनिसम्म चाहिँ पुग्छौँ वक गरेर, because 1.5 hours जति वक गर्ने हो। सो टुडे वेदर लुक्स दसैँ आए आए जस्तो।
बुढा नीलकण्ठ आइपुग्यौँ। यहाँ चाहिँ के पो सानो पार्कहरू जस्तो पनि रहेछ कि, जिम गर्ने, एक्सर्साइज गर्ने बुढापाकाहरूलाई। खोइ स्याउदेऊ
त्यो पखालेर धोएर पुछेर खानुपर्छ। छ्या।
ल, के छ नि अरू कुरा ठिक छ?
त्यही त, I feeling not well.
किन
होइन, त्यो सफा गरेर खानुपर्ने।
9:38 गइसक्यो। हामी चाहिँ अहिले मुनि झर्दैछौँ, अलमोस्ट आइसक्न लाग्यो। And 4160 steps done है, यति चाहिँ कम्प्लिट भइसक्यो। अब तल पुगिन्जेलसम्म 5000 पुग्छ कि। यहाँ चाहिँ यस्तो रहेछ क्या, पछाडि ट्रेडमिल पनि छ। के हो यो, केहरू हो यो यिनीहरू के? हेत्तेरी क्रस ट्रेनर पनि रहेछ, स्पिनिङहरू पनि रहेछ। आमा के के हो के के। अब चाहिँ धेरै ढिलो नगरिकन घरतिर लागौँ। घाम त बबाल लागेछ र आज, यस्तो खालको घाम लागेछ भने धमाधम घरको काम भइरहेछ है हाम्रो चाहिँ। घाँटी दुखिसक्यो यार। साइटेक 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 साइटेक। अझै कतिपल्ट त फ्यालिदिएँ मैले बाहिर काम नलाग्ने बट्टाहरू। सक्यो कामहरू, आमामामा पुरै थकित है। काम सकेर फ्रेस भएर अब चाहिँ हामी निस्किन लागेको। सानो काम छ, त्यसपछि कामै काम छ, सबै कामै काम छ। मुन्ने पनि अलरेडी, ए मुन्ने डक्स रेडी हो। बिफोर वर्क कफी चाहिँ मेन्डेटरी नै भएको छ है लाइफमा। कफी नखाइकन जोस जागरै चल्दैन। यत्रो काम गरेर आयो र पनि स्टिल निन्द्रा लागिरहेछ क्या, त्यो झुमेको जस्तो भइरहेछ क्या। अब दसैँ भन्ने बित्तिकै मासु खाने दिन, मासु खाने टाइम भनेर प्रायः बुझिन्छ। दसैँ लागिसक्यो, मासु त खानु परि नै हाल्यो। प्रायः रेगुलर आउने ठाउँ चिसिने गाउँ आएको छौँ सुकुटी चिउरा खाने। हामी चाहिँ यहाँ अब लोकल तरिकाले बस्ने हो।
मलाई चाहिँ सुकुटी ठिकै लाग्छ यहाँको। उसलाई चाहिँ एकदम धेरै मनपर्छ उहाँलाई चाहिँ। I like Chhyang better than Sukuti here. चिसिने गाउँ चाहिँ माथितिर पनि दुई चारवटा क्याफेहरू छ। You can come to that place, which one जुन चाहिँ तपाईँलाई राम्रो लाग्छ त्यसमा आउँदा हुन्छ।
के गर्नु लाग्यो भन्दाखेरि यो निकालिदिनु लाग्यो क्या, किनभने यसले यो पाइप यहाँबाट किन निकालेको भन्दाखेरि यसले चाहिँ अझै भएको साउन्ड सप्रेस गर्ने कोसिस गरेँ क्या। त्योभन्दा पनि बढी मलाई चाहिँ इन्जिनको नोइज आयो क्या, ख्याट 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 गरेर। त्यही भएर चाहिँ मैले यो फालिदिएँ, काम छैन, काम छैन यसको। पोखराबाट आइसकेर हालौँला। पायो तिम्रो सामान, पायो तिम्रो सामान। के हो यस्तो? यो ठमेलको के अरे यो?
के पो नर्सिङको।
मलाई चाहिँ त्यो अब स्पाइडरम्यानको हुन्छ कि क्या? स्पाइडरम्यानको अहिले नाइटमा त ठमेल यस्तो दामी देखाएको छ है। पोटला गेस्ट हाउस अगाडि छौँ हामी।
सक्स भयो, मलाई चाहियो एउटा सक्स।
बार्गेनिङ चलिरहेको छ यहाँ खतरा।
कति हुन्छ? कति भयो? 700, 600,
यहाँ दाइले एकदमै मिलाएर लुगा दिनुहुन्छ है,
12, 13, 14, 15, 1500।
एकदमै रिजनेबल प्राइसमा। राई केटो हो, एकदमै रिजनेबल।
बुझ्नु लिएर आएको।
राम्रो कम्फर्टेबल लाइट हेलमेट चाहियो। खै सौदा पो रहेछ त, छोड न, छोड छोड। स्टडको हेलमेट सस्तो भए पनि सर्टिफाइड रहेछ। सर्टिफाइड भन्ने बित्तिकै एकदमै सेफ्टीको लागि चाहिँ राम्रो हुन्छ। ब्याच नम्बरहरू सबै कुरा छ यहाँ। 3500 रुपिस। घर आइपुग्यो बल्ल बल्ल। आमा धेरै यो काठमाडौँमा भिडभाड जाम भएर होला काम गर्ने एकदम टाइम लाग्ने क्या, यताउता गर्नु पऱ्यो भने। ह्याप्पी दसैँ, चियर्स। आनन्द आयो। खाने तिमी?
पानी खान्छु म।
अरू पनि छ यहाँ तिन चारवटा, तर not done yet, अझै धेरै कामहरू छ। अब घरमा आएर सबै कुराहरू राखेर फेरि हामी निस्किन्छौँ। App condition check. भोलि चाहिँ मुस्ताङ राइडको डे 1 स्टार्ट हुन्छ नि त, हामी यहाँबाट पोखरा जान्छौँ। अनि अहिलेसम्म चाहिँ अब कन्डिसन टप नच छ। जुनसुकै गेम आए पनि अहिलेसम्मलाई म चाहिँ रेडी नै अवस्थामा छु गेम खेल्नको लागि। बट अहिलेसम्म केही पनि अनाउन्समेन्ट छैन। सो that अब भोलि घुम्न निस्किन्छ, डाइरेक्ट 6 डेजको ट्रिप हुन्छ, लङ डे ट्रिप हुन्छ। अनि त्यतिन्जेलसम्म जिम पनि हुँदैन, मेबी धेरै राइड गर्नुपर्ने हुन्छ, डाइट पनि मिलाउनु एकदम गाह्रो हुन्छ बाहिर हिँडेको बेलामा। सकेसम्म म डाइटहरू चाहिँ मेन्टेन गर्ने कोसिस गर्छु। If possible भएछ पनि, यदि भएन छ भने पनि नो वरिज, त्यतिसम्म केही पनि बिग्रिँदैन। 2-4 दिन 5-6 दिनमा होइन, यत्रो मिहिनेत गरेको छ। या पेट्रोल हाल्नु जानुपर्ने छ। अब कति बज्यो? 8 बजिसक्यो। हाम्रो भेटघाट भयो यार 2-3 दिनपछि यार। के छ यार टाइगर?
ठिक छ, के छ तिम्रो?
ल टाइगरलाई स्वागत छ फेरि भ्लगमा। टाइगरको बुढीलाई पनि स्वागत छ, दुईजनालाई।
तपाईँको बुढीलाई पनि स्वागत गर्नु न।
धेरै दामी दामी,
ऊ गोलगप्पा।
यतिको राम्रो भ्यू चाहिँ चाहियो।
अब आएर चाहिँ मलाई स्कुटरमा यो सो
आर्यना बुटिक टल्केछ गाडी, त्यो गाडी एक्सिडेन्ट भएको थियो अस्ति। आर्यन ए कफी। हेलो। अनिसालाई चाहिँ क्यामेरामा चिने, टाइगरलाई किन नचिने यार।
समाएर लुकाइदिएको मैले है।
बजेर 16 मिनट भइसक्यो। अनि काठमाडौँमा अहिलेको माहौल यस्तो छ, दसैँको माहौल रमझम। ए रमाइलो छ जे होस्।
पोखरै।
ल बाई बाई सबैजनालाई, अर्को एपिसोडमा भोलि अर्को भ्लगमा पोखरा जाँदै गर्दाखेरि भेटौँ है। Good night.
राम्ररी जानु होला,
ल गुड लक भन्दै नि त हामीलाई।
राम्ररी जानु होला। We're gonna miss you. कितना बड़ा बड़ा आंसू झर रहा है।
Bye bye, good night.